आनन्द रूप परमात्मा, आनन्द रूप परमात्मालाई अभिवादन। सबैको, संसारका सबैको यथार्थ स्वरूप हो आनन्द रूप परमात्मा। वास्तवमा अरू होइन, वास्तवमा यही नै हो आनन्द रूप परमात्मा। हामी संसारका कति गल्ती गरेका छौँ भने, हामीहरूले कति ज्यादा गल्ती गरेका छौँ भने, आनन्द रूप परमात्मा स्वभावत सधैँको स्वरूप हुँदा हुँदै पनि, स्वतः हुँदा हुँदै पनि हामीले 100 वर्षको मनुष्य जीवनलाई थाती राखेर हिँडेका छौँ। यति मात्रै होइन, शरीर नै आफू हो, संसार नै आफ्नो हो भनेर हामीले ठुलो गल्ती गरेका छौँ। त्यसलाई सुधार्नुपर्छ। र दृष्टान्त छ मूर्ख कुकुरको, दृष्टान्त छ मूर्ख कुकुर। त्यो कुकुरको मुखमा मासुको चोक्टा रहेछ, तर त्यही टाइममा उसलाई खोला तर्नु परेछ। अनि खोला तर्नु नै थियो, तर्यो, किनभने तर्न सक्ने खालको थियो। अनि अलिक लामो थियो त्यो क्षेत्र, उसको फैलिएको थियो खोला। अनि यसरी खोलामा हिँड्दा हिँड्दा त्यसले अगाडि कुकुर देख्यो, अर्को कुकुर देख्यो त्यसले। त्यो अर्को कुकुरको मुखमा मासु भएको देख्यो त्यसले। देखेपछि त्यो हिँडिराखेको कुकुरले त्यो अर्को कुकुरको मुखमा भएको मासुलाई खान्छु भनेर अनि त्यो लिनलाई त ह्वाङ्ग भने ह्वाङ्ग गरेर डराउन दिनु पर्यो, भुक्नु पर्यो। त्यही मासु खाने उद्देश्यले ह्वाङ्ग गरेर त्यो भुक्यो। त्यो भुक्दाखेरि के भइदियो भने त्यो आफ्नो मुखमा भएको मासुको चोक्टा पानीमा खस्यो। पानी त बगिराखेको थियो र अर्को कुकुरको जो मासु खाने भनेर भुकेको थियो, वास्तवमा अर्को कुकुर त उसको भ्रमरूप थियो, वास्तविकता थिएन, उसैको छाया थियो, उसैको छाया थियो, तर उसले अर्कै ठान्यो र त्यो पनि खान्छु भन्दा त्यसले दुइटै गुमायो, आफ्नो मुखको पनि गुमायो, अर्कोको पनि गुमायो। किनभने अर्को त उसको भ्रम थियो, पाउने सम्भावना नै थिएन। तर त्यो भुक्दाखेरि अर्को पनि खान्छु भन्दा लोभले यसरी यो मूर्ख कुकुरको कथा हो, यो प्रसिद्ध कथा हो उपनिषदको। त्यस्तै हाम्रो स्थिति भएको छ। भले हामीले त्योसँग तुलना गर्दा त हामीलाई दुःख नै होला, तर पनि स्वभाव हाम्रो त्यस्तो भइ नजाओस्। त्यस्तो हाम्रो भइराखेको छ कि अब हामी हेरौँ, गायत्री मन्त्रको आधारमा हेरौँ। गायत्री मन्त्रले संसारका हामी सबैलाई के उपदेश दिएको छ भने, हामीहरूको संसारका हामी सबैको जो मौलिक यथार्थ अविनाशी अमर मोक्ष स्वरूप हो, त्यसलाई चाहिँ देखाएको छ। त्यो जो देखाएको छ कस्तो शब्दमा भने शुद्ध चैतन्य स्वरूप, शुद्ध चैतन्य स्वरूप यस्तो शब्दमा देखाएको छ। शुद्ध चैतन्य स्वरूप नै सधैँको सबैको पारमार्थिक अखण्ड सनातन शाश्वत स्वरूप हो। यो अकाट्य कुरा हो। किनभने यो सामवेदको माता गायत्रीको भनाइ हो। सामवेदको तात्पर्य उपदेश के छ भने महावाक्य के छ भने तत्त्वमसि भन्ने महावाक्य छ। यो मुक्तिको दृष्टिकोणमा, मोक्षको दृष्टिकोणमा, यथार्थ सत्यको दृष्टिकोणमा जो महावाक्यहरू छन् वेद वेदान्तका, त्यसमध्ये शीर्षस्थ महावाक्य हो यो तत्त्वमसि भन्ने कुरा। यही तत्त्वमसीको उपदेश दिनुभएको छ गायत्रीले, जुनबाट संसारका हामी सजिलै आफ्नो स्वरूपमा हामी रहिरहन सक्छौँ। जस्तो मूर्ख कुकुरको मुखमा थियो नि त, आफूलाई चाहिने पर्याप्त त मासुको चोक्टा त थियो, तर के भयो भने अर्को पनि खान्छु भन्दा भुक्दा भएको पनि गुमायो, अर्को पनि पाएन। त्यस्तै हामीहरूको जो सनातन स्वरूप छ त्यो के हो भन्दाखेरि अखण्ड चैतन्य र आनन्द रूप परमात्मा वस्तु, यस्तो हो हाम्रो यथार्थ स्वरूप। यो आफूको पनि स्वरूप हो, सबैको हाम्रो स्वरूप हो यो। यसमा कुनै कसैले तर्क वितर्क गर्नु पर्दैन, सरासर विश्वास गरे हुन्छ, किनकि यो गायत्रीको उपदेश हो तत्त्वमसि महावाक्यको आधारमा। त्यहाँ जे छ त्यही मैले वर्णन गरे हो, म त वर्णन गर्ने निमित्त मात्रै हो। हुनाले अखण्ड चैतन्य आनन्द रूप परमात्मा यो हो यथार्थता। अब यो जो स्वरूप छ यो चाहिँ नि शुद्ध चैतन्य स्वरूप ले शुद्ध चैतन्य स्वरूपको रूपमा सबैले सधैँ पाउन सकिन्छ, सबैले सधैँ पाउन सकिन्छ, किनकि सबैको हृदयमा मौजुद छ। तर आफ्नो स्थिति बनाउनु पर्यो। कस्तो स्थिति बनाउनु पर्यो भने यो कृत्रिमलाई लिनु भएन, आफ्नो मौलिकतालाई छाडेर कृत्रिमतालाई, बनावटीलाई लिनु भएन। बनावटीलाई लियो भने फेरि बुझ्न सकिन्न। अब कृत्रिम बनावटी के हो भन्दा कल्पित शरीर संसार हो। अधिष्ठान शुद्ध चैतन्य स्वरूपमा कल्पित हो शरीर संसार। यो त वृत्ति हो नि, अन्तस्करणको वृत्ति हो, यो स्फुरित भइराखेको छ। यो त्यो त्यो यो भन्ने आदि जो स्फुरण भइराखेको छ, यी सब वृत्तिहरू हुन्। यिनीहरू वृत्तिहरू कल्पित हुन्छन्, आउने जाने हुन्छन्। यो चाहिँ नि चित्तको रूपमा, मनको रूपमा, बुद्धिको रूपमा, अहङ्कारको रूपमा यो स्फुरित भइराखेका छन्। यो कल्पित हुन् यिनीहरू। चित्त, मन, बुद्धि, अहङ्कार जो अन्तस्करण हो, यी सब कल्पित हुन्, बनावटी हुन्, यिनीहरू आउने जाने हुन्। यसैको आयु हो 100 वर्ष, मोटामोटी 100 वर्ष हुनसक्छ, एक दिन पनि हुनसक्छ, किनभने मानिस जन्मिएको दिनमा पनि मरेको हामी पाउँछौँ नि त। 100 वर्ष पनि बचेको पाउँछौँ, 100 वर्ष होइन 125 वर्ष रहेको पनि हामी पाउँछौँ, ज्यादामा 125 150 वर्ष। यो कलियुगमा पहिला पहिला त धेरै रहने थियो अवधि। अब सत्ययुगमा सत्य सत्य व्यवहार हुन्थ्यो, ज्यादै लामो अवधि हुन्थ्यो। त्रेतामा केही घट्यो, द्वापरमा केही घट्यो, अब कलियुगमा आएर 100 वर्षमा सीमित, बढीमा त्यो पनि। तर यो होइन कि हामी 100 वर्ष बाँच्छौँ भनेर ढुक्क होइन, त्यो भोलि पनि मृत्यु आउँछ। व्यक्तिगत रूपमा कोही पनि सुरक्षित छैन, किनभने काल जति बेला पनि फेरि प्रारब्ध हो नि त, कसको के गति छ, कसले के कति आयु लिएर आयो, त्यसमा निर्भर गर्छ नि त। हुनाले हामीले आफ्नो जो अमर स्वरूप त्यसलाई लिनु पर्यो। मुख्य कुरा यो हो। शरीर रहोस् नरहोस् अथवा धेरै रहोस् थोरै रहोस्, त्यो हाम्रो मुख्य विषय होइन। हाम्रो मुख्य विषय के हो भने हाम्रो अमर स्वरूप के हो, स्वभावत स्वरूप के हो, मौलिक स्वरूप के हो, त्यसलाई हो लिने। हामीले यसलाई लिएर आफू पहिला निर्भयमा रहनु पर्यो, मोक्ष रूपमा रहनु पर्यो, मुक्त रूपमा रहनु पर्यो। पहिला आफ्नो स्थिति त आफूले बनाउनु पर्यो नि, बनाउने त आफैले हो, अरू कसैले त बनाउँदैन, बनाइदिएर पनि हुँदैन। त्यसको लागि त आफैले गर्नु, त्यो पनि वर्तमानमा आफैले गर्नु पर्यो। किनभने हेलचेक्राइ गर्यो भने मर्ने बेलामा बेहोर्नु त आफैले पर्यो नि।
शरीर मर्ने बेलामा त्यहाँ के हुन्छ? कोही हुन्छ त्यहाँ? पुत्र, परिवार, स्त्री, पुत्र, घर, धन सम्पत्ति, साथी भाइ, दाजु, कोही हुन्छ त्यहाँ? शून्य, शून्यमा हुन्छ त्यहाँ, शून्य। त्यहाँ कहीँ केही कसैको आधार हुँदैन, शून्य हो नि त। यो त भौतिक दर्शनको कुरा हो नि त। शून्यमा परिणति त भौतिकको परिणाम हो नि त। अनि शून्यमा जाँदा के हुन्छ? औँसीको रातमा, अँधेरी रातमा कुवामा हाम फाल्न बाध्यतामा पर्यो भने त्यति बेला स्थिति के हुन्छ? कोही सहायता गर्न सक्छन् कसैले? सम्भव छैन। त्यही स्थिति हुन्छ सबैको मर्ने बेलामा। मर्नु त ढिलो चाँडो सबैलाई त एक दिन आउँछ आउँछ। त्यसैले ती कुराहरूलाई मध्यनजर गरेर आफू त आफ्नो जो छ जो गर्नुपर्ने पुरुषार्थ त त्यो त अहिले गर्नु पर्यो नि त, भोलि गर्छु भनेर त भएन, किनकि भोलि त कसैको ग्यारेन्टी छैन। त्यसैले गायत्री मन्त्र, गायत्री उपदेश पर्याप्त छ संसारका सबै आफ्नो मौलिक स्वरूपमा रहिरहनलाई, जो सनातन हो। त्यो के हो भन्दाखेरि शुद्ध चैतन्य स्वरूप जो छ यसको ज्ञान चाहिँ नि गर्नुपर्छ हामीले। शुद्ध चैतन्य यही हो, सरस्वती विद्या भने ब्रह्म विद्या भने यही हो, शाश्वत सनातन विद्या भने यही हो। शुद्ध चैतन्य स्वरूपको ज्ञान गर्नु, शुद्ध चैतन्य स्वरूपको ज्ञान अद्वितीय अखण्ड हो। शुद्ध चैतन्य स्वरूपको ज्ञान अद्वितीय र अखण्ड हो, यथार्थ हो। अब यो शुद्ध चैतन्यको ज्ञान कस्तो छ भने अद्वितीय छ, यसमा अर्को वस्तु कहीँ छँदै छैन। भेदत्रय विवर्जित भनेको छ यसमा, भेदत्रय विवर्जित, तिनै प्रकारको भेद छैन है शुद्ध चैतन्य स्वरूपमा, जो आनन्द रूप परमात्मा हो। अब हामीहरूको मौलिक स्वरूप आनन्द रूप परमात्मा हो, आनन्दै आनन्द हो। हामी भुलले अब आफ्नो स्वरूपलाई बिर्स्यौँ, आनन्द रूप परमात्मा जो बिर्स्यौँ, शरीर संसारले लिएर हामीले आनन्द कहाँ पाइन्छ भनेर मरिमेटी गरेका छौँ हामीले, तर कसैले भेटाएको छैन। अब छैन त कसरी भेटाउँछ? जहाँ छ त्यहाँ खोजेर भेटाउँछ, जहाँ छैन त्यहाँ खोजेर कहाँ भेटाउँछ? शरीर संसारमा कहाँ दुःखरहित सुख छ? कसैले भन्न सक्छ दुनियाँमा? शरीर संसारमा दुःखरहित सुख छ भनेर दुनियाँमा कसैले भन्न सक्छ? कसैले सक्दैन। अब जबरजस्ती भने त अर्कै कुरा हो, होइन भने वेद वेदान्तको दृष्टिकोणले, सत्यको दृष्टिकोणले कसैले भन्ने ताकत छैन। संसारमा सुख छ, कस्तो छ? दुःख भरिएको सुख छ, त्यसले त काम दिएन नि त। दुःखरहित सुख पाउनको लागि त गायत्रीलाई नै समात्नुपर्छ, त्यो मोक्ष रूप हो, फेरि आफ्नो मौलिक हो कि फेरि त्यसलाई खोज्नुपर्ने, ल्याउनु पर्ने, प्रयत्न गर्नुपर्ने कहीँ केही छैन। फेरि त्यस्तो मौलिक स्वरूप हो आनन्द रूप परमात्मा, यो स्वभाव त छ। यस्तो कुकुरलाई मासु त भेटाएको थियो नि त, मुखभरि पाएकै थियो। अब त्यो लोभले गर्दा भोक्यो, भएको पनि खस्यो, अर्को पनि पाएन, त्यही भइराखेको छ कि। हाम्रो मौलिक यथावत शाश्वत स्वभावत स्वरूपलाई बिर्सिएका छौँ। अनि के किन आनन्द पाउला भनेर यसो गर्ने, उसो गर्ने, त्यसो गर्ने गरेका छौँ, कहीँ भेटाउने होइन। फेरि दुःख चिन्ता डर जस्ताको तस्तै, जिन्दगी बित्न लाग्यो जस्ताको तस्तै, खै के उपलब्धि भयो त? हामी हेरौँ न आफ्नो अनुभव। त्यसैले गायत्री हो संसारका सबैको लागि, सबै कुराको लागि। अब आफ्नो यथार्थ स्वरूप भेटाएपछि के भयो भने आफ्नो स्थिरता आयो नि त, सधैँ आनन्द भयो नि त। रह्यो प्रारब्ध, त्यो त आफ्नो आयु अवधि जसको छ त्यही त्यही भोग्ने हो। त्यो त नाटक हो, त्यो त धर्मशाला हो, त्यो त जे हुनु छ त्यही हुन्छ, नहुने कुरा हुँदै हुन्न, हुने कुरा नभई छाड्दैन। यस्तो जानेर, प्रारब्धलाई जानेर हामी चाहिँ निश्चिन्त हुन सक्छौँ। निश्चिन्त भएपछि के हुन्छ भने आफ्नो स्वरूपलाई हामी भेटाइहाल्छौँ। हरेकले आफ्नो स्वरूपलाई भेटाइहाल्छौँ। जहाँ स्वरूप छ त्यहाँ अखण्ड सुख छँदैछ, फेरि यो निश्चित कुरा हो। जहाँ आफ्नो स्वरूप भेटायो त्यहाँ अखण्ड सुख भेटायो भेटायो। त्यसैले त्यो मौलिक स्वरूप हो शुद्ध चैतन्य स्वरूप। शुद्ध चैतन्य स्वरूप मौलिक हो यो। यसैमा सारा संसार शरीर खडा भएका हुन्, रहेका हुन्, खडा हुने, रहने, हराउने। सरी संसारको इतिहास त यही हो नि त। खडा हुने, रहने, हराउने, खडा हुने, रहने, हराउने, यही त हो। त्यसमा लागेर के फाइदा भयो? दुःख चिन्ता डर मात्रै प्राप्त, मौलिक सुख त पाइएन नि त। त्यसैले गायत्रीले हामीलाई आफ्नो मौलिक स्वरूपमा रहेर अनि यथावत प्रारब्ध अनुसार पनि काम एकदम राम्रोसँग गरिदिने, अनि संसार पनि भले स्वाप्निक संसार हो तापनि त्यो पनि राम्रै भयो। यता आफ्नो पारमार्थिक कल्याण पनि परम कल्याणको रूपमा परिणति भयो। यो त फाइदै फाइदा भयो नि त। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, पाल्पा तानसेन श्रीनाथ एफएमबाट, बुटवल मुक्ति एफएमबाट यो प्रस्तुति हो। मोक्ष संस्था अखण्ड सहयोग केन्द्रबाट प्रस्तुतकर्ता अध्यक्ष अद्वैत पट्टि बलराम सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भएको छ।